तिहारमा चाहिँ तपाईँको नेपालको मालाले एक छेउ पनि पुग्दैन। भारतको आएपछि व्यापारी के भन्छ भने भारतको सस्तो पाउँछ, तर तिहारमा चाहिँ म जे भन्छु के भन्छु भने चाहिँ बुढो भनेको सयपत्री मै नै होला सायदै। अनि हालसालै मैले चाहिँ यहाँ जम्मा 4 बिघामा चाहिँ यहाँ लगाइरहेको छु, सयपत्री फुल फुलिरहेको छ अहिले। फुल खेती गर्दा मेरो 40 वर्ष नागिसक्यो होइन। अब त्यसमा सयपत्रीको कुरा आउँदा चाहिँ सयपत्री मैले कन्टिन्यू काम गरेको 25 वर्ष भइसक्यो। भनेपछि अब नेपालमा अलिकति बुढो भनेको सयपत्री मै नै होला सायदै। किसानहरूलाई चाहिँ लगानी कम आमदाम धेरै भएको हुनाले सयपत्री खेती अहिले हाम्रो नेपालमा धेरै नै अब लोकप्रिय भइरहेको छ।
आम्दानी चाहिँ कति हुँदो रहेछ?
आम्दानी राम्रो हुन्छ। यसको आम्दानी कस्तो भने अब कन्टिन्युसको आम्दानी हेर्नु पऱ्यो क्या। हामीले त अब जस्तै म त 12 महिना खेती गर्छु, अब अहिले कतिजनाले 12 महिना गर्ने पनि आइसक्यो, अहिले धेरै केटाहरू आइसक्यो र धेरै जस्तो मान्छे चाहिँ तिहार लक्षितै गर्छ। दुईवटा खेती हुन्छ, एउटा तिहार लक्षित भयो, एउटा चाहिँ बाह्रमासे हुन्छ। अब तिहार लक्षित पनि राम्रै छ, किनभने तिहारमा राम्रो रेटमा बेच्न पाइन्छ। अब अहिले त सबै सरकारहरूले पनि होइन इन्डियाको फुलहरू बन्द गरिसकेको छ, त्यसले गर्दा तिहार लक्षित पनि राम्रै हुन्छ। तर तिहार लक्षितमा धेरै किसान छ अहिले। सबभन्दा मेन त सिड हो, सिड पनि यहाँ हाम्रो नेपालमा हुँदैन, यो इन्डियाबाटै ल्याउनुपर्छ। अरू किसानहरूले सिड किन्दा चाहिँ अलिकति रिपुटेड कहाँ राम्रो पाइन्छ अब त्यहाँबाट किन्न पर्यो। किनभने यसको चाहिँ अब बेफाइदा चाहिँ के छ भने सिड राम्रो आएन भने जम्मै त्यो सिङ्गल फुल्ने हुन्छ, जसले कुकुर फुल भन्छ त्यो सिङ्गल फुल आउने हुन्छ। अब त्यस्तो आयो भने चाहिँ घाटा हुन्छ धेरै किसानहरू। त्यस कारण किसानहरूले चाहिँ अब आफ्नो चिनेको ठाउँ अथवा पाएको ठाउँबाट चाहिँ क्वालिटीको बिउ ल्याउनु पऱ्यो, जसमा चाहिँ त्यो सिङ्गलहरू चाहिँ अब अलिअलि त आउँछ, कम कम आउने सिडहरू ल्याएर रोप्नु पऱ्यो।
यसको प्रक्रियाको बारेमा जानकारी गराइदिनुहोस् न।
अब यसको रोपाइँमा त अब खेती के त खेती गर्ने फुल हो, यो गमलामा रोप्ने फुल होइन, खेती गर्ने फुल हो। यसमा जस्तै तरकारी खेतीमा मल हालिन्छ, औषधिहरू हालिन्छ, पानी हाल्नु, त्यो सबै बन्दोबस्त मिलेको हुनुपर्छ। अब यसमा अब काम गर्ने तरिका चाहिँ जस्तो तरकारी खेती हो त्यस्तै हो यो पनि। अब यसमा पनि रोग लाग्छ, किरा लाग्छ, त्यसको औषधि हान्नु पर्यो, सब कुछ गर्नैपर्छ।
हाल चाहिँ कतिजनालाई रोजगार दिनु भएको छ यो समयमा?
रोजगार मेरो त 8 जना छ, तर हामी फेरि टेम्पोरेरी लाउँछौँ नि, पर्मानेन्ट चाहिँ हाम्रो 8 जना छ। अब टेम्पोरेरी नपुग्दा चाहिँ हामीले 15 जना 20 जना ल्याएर चाहिँ त्यो घन्टे घन्टे खेताला भन्ने चलन आएको अहिले घन्टेमा हामी लगाउँछौँ। यसमा खर्च पनि छ, आम्दानी पनि छ।
खर्च के केमा हुन्छ?
खर्च बिउ किन्नु पर्यो, त्यसपछि अब ल्यान्डको चाहियो, आफ्नो छैन भने रेन्टमा लिनु पर्यो, त्यसपछि मल हाल्न पर्यो, ट्र्याक्टर चाहियो, अनि लेबर चाहियो, त्यसपछि लेबर धेरै लाग्छ, अनि बिउ चाहियो, औषधि चाहियो।
आफ्नै खेत हो कि रेन्टमा गर्नुभएको छ?
यसमा यो सबै रेन्टमा मेरो माग त अब धेरै अब नेपालकै निकाल्छ अहिले 20 लाख कति माला निकालिरहेछ। त्यो चाहिँ अब अनुमानित हो।
चितवनको उत्पादनले चितवनलाई धान्छ अहिले के छ?
चितवनमा 3 लाख जति, अब अस्ति हामीले मोटामोटी हिसाब गर्दा 3 लाख जतिको यहाँको हाम्रो कन्जम्सन निकाल्यौँ, लगभग 2 लाख जति माला आउँछ भन्ने चाहिँ अड्कल गरियो। किनभने चितवनमा 40 बिघा भेटियो कि हामीले अब अनुमानित गर्दाखेरि को कोले कति कति बिउ, कतिले को कोले कति कति बिरुवा बेच्यो भन्ने कुरामा आयो त। किनकि एक बिघा बिरुवा एक बिघामा 20,000 बिरुवा लाग्छ, त्यो हिसाबले हामीले 40 बिघा पाएको छ चितवनमा।
तपाईँले 4 बिघामा लगाउनु भएको छ यसपालि होइन, तिहारलाई लक्षित गरेर कतिवटा माला तयार होला यसबाट?
तिहारमा चाहिँ एकदम गाह्रो छ क्या भन्नु, किन यो फुल त अब 3 महिनासम्म फुल्छ, एउटा झ्याङबाट एउटा मात्रै हिसाब गर्छौँ कि माला चाहिँ त्यो प्रपर उसलाई तिहारलाई,
एउटा झ्याङबाट।
त्योभन्दा बढी हामीले एक्सपेक्ट गर्ने पनि कुरा आएन। अब एउटा माला तपाईँको 40 दिन 50 वटाको एउटा माला बन्छ। त्यो गर्दा चाहिँ अब केजीमा चाहिँ हाम्रो अब अहिले के छ भने चाहिँ जुन तिहारलाई चाहिँ मालाको 100 रुपियाँ, उनीहरूको माला चाहिँ, अनि किलोको 500 रुपियाँ।
केजी कसरी बेचिरहनु भएको छ?
अब यहाँ अब त्योभन्दा अगाडि चाहिँ हामीले व्यापारीलाई चाहिँ 300 रुपियाँ किलोको हिसाबले 300 रुपियाँ, अब मालाको हिसाबले त्यो 60 रुपियाँ। अहिले 60 नै अब कायम भएको जस्तो छ पनि हाम्रो यस विषयमा हाम्रो समिति पनि छ, समितिले पनि अब यसको निर्णय गर्छ नि त।
लगभग ठ्याक्कै कति जति फाइदा हुँदो रहेछ यसरी व्यवसाय गर्दाखेरि?
अब अहिले रिसेन्टली चाहिँ एक बिघा गर्दाखेरि मिनिमम 1.5 लाख जति खर्च हुँदो रहेछ, किनभने अहिले कस्ट धेरै सबै कुरो बढ्यो कि, सबै कुरो कस्ट बढेको हुनाले चाहिँ। तर अब आम्दानी पनि त्यसबाट एक बिघाबाट केही नगरे पनि 3-4 लाख रुपियाँ आउँछ,
डबल आम्दानी।
भनेको 1.5-2 लाख रुपियाँ।
आउँछ।
तर बिउ राम्रो हुन पर्यो। आफ्नो म्यानेजमेन्ट, मल दिने, पानी दिने, औषधि दिने सबै म्यानेजमेन्ट मिलायो भने चाहिँ तपाईँको एक बिघामा तपाईँको 4-5 लाख रुपियाँ आउँछ।
जस्तो तिहार आइसक्यो, अर्डर पनि आउनु थाल्यो।
अर्डर त धेरै, कति कति अर्डर त
दैनिक कति अर्डर कहाँ कहाँबाट आउँछ?
अर्डर त यहाँ त अब काठमाडौँ भइहाल्यो, अनि चितवनको चितवन भइहाल्यो, त्यहाँदेखि धादिङ, नुवाकोट, पोखरा, नेपालगञ्जतिर पनि आएको छ, अनि तराईतिर फेरि जनकपुरतिर पनि आएको छ। अहिले सबलाई त दिएर सकिन्न, तर हामीले चाहिँ के भने कुन कुन ठाउँमा म चाहिँ के गर्छु भने जस्तै जनकपुरकोले उसले यहाँ डिमान्ड राखेपछि मैले त्यहीँ छेउछाउमा छ नि किसान छ नि त, मलाई थाहा छ, अनि उनीहरूलाई कन्ट्याक्ट दिएर ल उताको उतै। जस्तै
हो, यही कुरा जोड्दै थिएँ मैले होइन। अब यो कसैले चाहिँ व्यवसायिक खेती लगाउनुहुन्छ तर थोरै चाहिँ बजारको आइडिया हुँदैन कि उहाँहरूलाई, हो बजारको आइडिया हुँदैन हो।
बाहिर बजारको आइडिया त प्रायःलाई छैन हो।
अनि यसमा चाहिँ तपाईँले कसरी सहजीकरण गरिदिनु भएको छ?
म जस्तो सपोज बुटोलकोले मलाई फोन गर्यो भने बुटोलमा को कसले गर्छ त्यो अब मेरोबाट को कसले लगेको छ, अनि उनीहरूलाई फुल चाहिँ अब यस्तो प्रकारले यतिमा रेट पनि भयो भनिदिन्छु, यो रेटमा बेच्छ भनेर म त्यसो गरिदिन्छु। त्यस्तै प्रकारले धादिङतिर पनि मैले त्यसै गरेको छु। अब यहाँ मेरो भनेको त यो चितवनको वरिपरि र मेरो आफ्नो रेगुलर ग्राहक छ नि त बेचिदिने, उनीहरूलाई त दिनैपर्छ। त्यसपछि नयाँलाई हामीले अब अलिअलि मिलाएर सबैलाई मैले चाहिँ दिइरहेको छु। त धेरै जसो चाहिँ मैले चाहिँ अब जुन ठाउँबाट डिमान्ड आउँछ त्यही ठाउँको किसानलाई ल त्यहाँ नम्बर त त्यहाँ छ, त्यहाँबाट चाहिँ कन्ट्याक्ट गर्नु भनेर मैले जे होस् त्यो एउटा कोपरेट भनौँ न होइन, त्यो कोपरेट गरिरहेको छु कि।
यो अरू किसानले चाहिँ हाम्रो माला बिक्री भएन भनिरहेको छन्, हजुरले चाहिँ यो पुऱ्याउनु सकिनँ भन्नुभएको छ, किन यस्तो भएको छ?
म चाहिँ रेगुलर परेँ, म 12 महिना खेती गर्नु परेँ, म पुरानो परेँ। अब यो पाख्रिन दाइले माला चाहिँ पक्कै सधैँ लाउँछ लाउँछ भनेर मैले चाहिँ माला नलाई सुखै छैन देखेँ मैले। अब अर्को सालबाट म कम गर्ने कम गर्ने भनेर सोचेको, तर मैले कम गरेर झन् नआउने रहेछ।
ए तपाईँलाई भनेपछि कम गर्न दिने भएनन्
एकदमै गाह्रो छ मैले त, किनभने अब मैले पनि त्यो लेबरहरू धेरै कस्ट बढ्यो भनेर कम गरौँ भनेर सोचिरहेको, तर अहिले यति बिना फोन आयो कि मेरै माला चाहिन्छ।
किन?
अब अर्को कुरो फेरि यो सन्दर्भमा मेरो चाहिँ माला जुन चाहिँ उन्ने तरिका छ त्यो एकदम अप टु डेट हुन्छ कि। अब हाम्रो अरूलाई चाहिँ अब कोसिस गर्दैन, कोसिस गर्दा भइहाल्छ नि। जस्तै इन्डियन मालाहरू मजाले बिकेका हुन्छ, उनीहरूको एकदम मजाले मिलेको माला हुन्छ, चिटिक्क परेको माला हुन्छ, त्यही भएर उनीहरूको बिक्छ। अब यहाँ पनि माला मेरो चाहिँ माला उनेको त्यो तरिका मिलेर हो कि अब कसो हो, लु माला तपाईँकै चाहिन्छ मैले अर्को दिन्छु भनेर भन्दा पनि होइन तपाईँकै चाहिन्छ भन्छ, अब मैले सबलाई दिनु त कहाँ सकिन्छ। त्यसो भएर माला चाहिँ मैले जसरी सिकाएको छु होइन त्यस्तो प्रकारले सबै किसानहरूले उनिदिएर राम्रो क्वालिटी निकाल्यो भने बजार त अब के, बजारको त 12 महिनाको नेपालमा दुःखै छैन कि। मैले योभन्दा पहिला पनि भनिसकेको थिएँ कि मैले चैत वैशाखमा मैले राम्रो एकदम राम्रो निकालेँ, त्यति बेला कसैको थिएन। यसरी अब तिहारको मालाबाट पैसा आउनलाई तिहारै कुर्न पर्दैन। अनि हरेक सिजनमा अहिले फुल बिक्छ, हरेक मन्दिरमा फुल बिक्छ, सबैले बाह्रमासे गरौँ भनेर मैले भनिरहेको छु। अब यसमा चाहिँ अब 10-12 जना युवाहरू बाहेक अरू कोही पनि छैन। सबैजनाले बाह्रमासे खेती गऱ्यो भने के छ भने म मेरो जस्तै डिमान्ड आयो नि उनीहरूको पनि, उसको 12 महिना फुल पाउँछ भनेपछि त लु त्यहाँ जानुपर्छ, त्यसरी बिक्छ क्या त्यसरी। तर वर्षमा एकचोटि गरेको छ, त्यसपछि फुलै पाउँदैन। त्यस्ता फुलहरू चाहिँ मार्केट हुन अलिक गाह्रो गाह्रो देखियो। तिहारमा चाहिँ तपाईँको नेपालको मालाले एक छेउ पनि पुग्दैन। अब जस्तो कस्तो हुन्छ भने चाहिँ योभन्दा पहिला पहिला पोहोर पनि देखियो, पोहोर पनि बन्द गर्यो। त्योभन्दा पहिला पहिलाको रेकर्ड अनुसार पहिला काठमाडौँमा 20 लाख मालाले पुग्थेन, किनकि इन्डियाको आउँथ्यो। अब इन्डियाको माला कस्तो हुन्छ भने अलिक सस्तो हुन्छ, र सस्तो भएको कारण सस्तो भएपछि चाहिँ त्यो माला चाहिँ यता पसलले चलाउनुपर्छ कि। यो मालाको बजार चाहिँ मान्छेले हामीले के देख्छ भने तिहारमा गलामा लाउँदा मात्रै मार्केट हुन्छ भन्ने जुन सोच छ नि त्यो चाहिँ गलत हो। किनभने गला माला लाउनु भनेको एक त अहिले 50% बढी युवा यो सबै युवाहरू जति विदेश गइहाल्यो, त्यसै गला माला लाउँदैन, अहिले बच्चाहरू मात्रै आउँछ। तर मेन मालाको मार्केट भनेको चाहिँ डेकोरेसन हो कि। पसलले डेकोरेसन गर्ने भनेको अलिक सस्तो माला पाउनुपर्छ। र पहिला इन्डियाको माला प्रशस्त आउँथ्यो र काठमाडौँमा प्रशस्तै व्यापार हुन्थ्यो मैले देख्दा चाहिँ, किनभने त्यो चलाउँथ्यो। अब पोहोर सालदेखि बन्द गरेपछि डेकोरेसन गर्न छोड्यो, छोड्दा अब गलामा लाउने माला त अब 200 भए पनि किनिहाल्छ नि, एकछिन लाउनु त हो। र मार्केटमा त अब त्यो अब नेपालले चाहिँ अब धेरै प्रडक्सन गर्नु सकेर अलिकति कस्ट पनि कम गरेर गऱ्यो भने बजार त अब
भनेपछि पर्याप्त पुग्नलाई त भारतबाट ल्याउनै पर्ने भयो होइन?
मेरो हिसाबले पुग्दैन, एउटा पनि पुग्दैन,
नेपालकोले पर्याप्त नपुगेपछि भारतबाट ल्याउनु पर्यो।
पुग्दैन। अब भारतबाट ल्याऊ भन्नु मिलेन। किन भन्छ अब भारतको आएपछि व्यापारी के भन्छ भने भारतको सस्तो पाउँछ। तर तिहारमा चाहिँ म जे भन्छु के भन्छु भने चाहिँ मैले प्रत्येक यो मेरो हरेक सालको इन्टरभ्यू भनिरहेको छु, तिहारमा चाहिँ मान्छेले इन्डियन माला कालो भइहाल्छ, सबै कोलेस्ट्रोलको माला हो। अनि त्यसपछि त्यो बोराको धागोमा उनेको हुन्छ, बोराको धागो हामीलाई अशुभ हो, हाम्रो सेतो धागो नेपाली माला भनेको सेतो धागो उन्नुपर्छ। र तिहारमा चाहिँ अब आफूले युज गर्ने माला भनेको नेपाली नै मन पराउँछ है, इन्डियन मन पराउँछ। किन मैले पनि यहाँनिर आजभन्दा 2 वर्ष पहिला मेरो कम हुँदा इन्डियन माला ल्याउँदा मैले इन्डियन माला सबै फ्याँक्नु परेको थियो, एउटै बिकेन। ल इन्डियन लैजाऊ भन्दाखेरि माला सिद्धियो, इन्डियन लैजाऊ भने कसले पनि लगेन, किनभने त्यो चाहिँ बोराको धागोमा हुन्छ, त्यो त डेकोरेसन मात्रै काम लाग्छ। अब अरू बेला भनेको इन्डियन माला नआउँदा पनि हाम्रो माला बिग्रिरहेछ, इन्डियन माला आयो भने हाम्रो माला हेर्दैन, त्यो हिसाबले चाहिँ बन्द गरेको हो नि त। त्यो चाहिँ
तिहारमा मात्रै तपाईँको कति उत्पादन हुन्छ, कति बिक्री हुन्छ तिहारमा मात्रै?
तिहारमा अब यति आउँछ भनेर भन्न सकिन्न। अब 4 बिघामा मैले पहिले केही नै 10,000 माला आउँछ भनेर सोचिरहेको छु, तर मैले अहिले अर्डर पनि त्यस्तो लिँदिनँ कि, किनभने अब अर्डर लिइसकेपछि दिन सकेन भने त्यो पनि राम्रो हुँदैन। र आफ्नो रेगुलरलाई चाहिँ 500-500 गरेर भनेको छु, अरू चाहिँ अब फुल भएपछि लैजाऊ भन्ने हो।
अब यो फुल चाहिँ कहिलेसम्म टिकाउन सकिन्छ हामीले?
यो फुल तपाईँको 3 महिना फुल्ने हो, 3 महिना यो लगभग पुससम्म, त्यसपछि टिक्दैन फुल, त्यहाँबाट शीत पर्छ। अनि त अर्को त्यसपछि त मेरो त अर्को आउँछ नि त, मेरो त कन्टिन्यू अब अहिले सिड तयारी भइसक्यो, हामी तिहारपछि तुरन्तै लगाउँछौँ विन्टरलाई।
तपाईँले अहिले पनि बेचिराख्नु भएको होइन, त्यो चाहिँ केमा काम लगिरहेको छन् मान्छेहरूले? के
सयपत्री त अब तपाईँ माला त अब हरेक दिनै बिक्री हुन्छ नि। मेरो अहिले मन्दिर गएको छ, मनोकामना गरेको छ, काठमाडौँ गएको छ, काठमाडौँमा त अब त्यहाँ पशुपतिमा प्रशस्तै बजार छ,
कार्यक्रमहरू भयो, विशेष समारोह,
कार्यक्रम भइरहन्छ। अब अहिले त कार्यक्रमहरू पनि अब अहिले अलिकति बन्द भए पनि मन्दिर बन्द भएको छैन नि,
खादा सादाहरू बन्द गरेर कार्यक्रममा सयपत्री लगाउनु
खादासादा बन्द गरेको, खादाहरू बन्द गरेको छ, बन्द गर्छ नि कति धेरैले त अब खादाको अभियान नै अब बन्द गर्नु पायो भने माला चलाउनु पायो, त्यसले किसानलाई फाइदा भयो।